हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ म यहाँ बिहान बिहानै भिडियो भ्लग स्टार्ट गर्दैछु। हेर्नु न, उठेर म मुखै नधोई भ्लग पनि स्टार्ट गरेको। मेरो स्वर पनि कस्तो सुन्निरहेछ। अनि आज चाहिँ म किन छिटो उठेको भने नि, हाम्रो आमाहरू चाहिँ हिजै मामालाई जानुभएको छ। अनि त्यही भएर म चाहिँ यहाँनिर उठेर भ्लग पनि स्टार्ट गरेँ। अब तलमुनि गएर आगो पनि फुक्नुपर्ने छ। अघि नै पनि तलमुनि झरेर म चाहिँ यता माथि आएकै, किनभने कि मलाई टोइलेट आयो, त्यही भएर टोइलेट गएर आएर यहाँ ठिक्क भ्लग पनि स्टार्ट गरेको। अनि सो आज चाहिँ शनिबारको दिन के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अब चाहिँ म के भन्छ, मेरो छोराको ड्रेसहरू पनि धुनुपर्ने छ स्कुलको। अनि मेरो छोराको चाहिँ एक्जाम सकिन आँट्यो नि त। अब भोलि, आज शनिबार हो, आइतबार, भोलि आइतबार एक्जाम सकिन्छ। अनि दुईजना आमा छोरा चाहिँ मेरो माइत चल्दिने हो एक्जाम सकेपछि। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब तल मुनि झरेको, बढार कुढार यहाँ तलमाथि पनि गर्नुपर्ने छ। फर्स्टमा यहाँ माथि गर्छु कि के गर्छु, ल हेर्दै गर्नु होला मेरो भिडियो। त मुखै नधोई भिडियो स्टार्ट गरेको त। मेरो छोरा चाहिँ त्यो घुवार घुवार घुर्दैछ। ल। यो भङ्गेराहरू के भएको बिहान बिहानै, आम्मामामामामामाम। हेर्नु न, उज्यालो हुनु पाएको छैन। आगो चाहिँ फर्स्टमा म बालिहाल्छु, त्यहाँदेखि लुगा भिजाउनु पर्ने छ। आइया जाठा। ल साथीहरू, मैले चाहिँ यहाँ आगो पनि बालेँ कि, अब म चारो बसाइदिइराख्नु पर्यो। यो प्लास्टिक बाल्दा त। मेरो छोराको लुगा र मेरो लुगा भिजाइराख्छु अब। यो सक्स पनि यसले जहिले उल्टो लाउँछ म त। ल साथीहरू, मैले चाहिँ सब बढार कुढार सरसफाइ पनि गरिसकेँ। हेर्नु न, मेरो माला कहाँ झारेछु झारेछु। अनि अब के भन्छ, फेरि पानी लगाएर पुस्नुपर्ने छ नि त पेटीहरू। अनि अब चाहिँ म पानी लगाएर पेटीहरू पुस्छु, अनि फेरि सुँगुरलाई चारो पनि दिनुपर्ने छ। ल, मैले चाहिँ यहाँ यसरी पेटीहरू पनि सब पुसेँ, सुकिसक्नु आँटेछ। यहाँदेखि पुस्दै यहाँ माथि पनि पुसेँ। अब चाहिँ म सुँगुरलाई चारो लगाउनु पर्ने छ कि। आगो नि मरिसकेछ। आइया हो। ए, बिहान चाहिँ हाम्रोमा यस्तो हुन्छ, भङ्गेराहरू कराएर। यिनीहरूले त चारो त खाएकै छैनन् रहेछ। हिजो बेलुका पनि त्यत्तिकै थियो। के गर्नु नि? कहाँ फ्याँक्नु अब यो चारो?
नो जाऊ। हजुर, यो चाहिँ हामीले हिजो मोमो बनाएको थियौँ कि, यहाँनिर हाम्रो आमा र छ्यामालाई दिनु आँटेको, तताएकै छुइनँ, तताउनु आँटेको। अनि एक सिट राखिदिएको थियो। नबजाउनु न गीत, ल छिटो खानु।
ला हो तुमा चेस यहाँ एउटा भदैको गुड मर्निङ भनेर लगाइदिउँ भनेर साह्रो राम्रो नाच्यो नि त नि। छ्या म त आज त भूत जस्तै छ है भाउजू।
नाचेर थापाले यसो भन्दै थिए, यसलाई मासु राख्दैन होला नि भनेर।
कसो अनि बाहिर निकाल्नु नहुने अरे, भदै नै अब आउँछन् कि आउँदैनन् भनेर।
बाहिर त होइन, निकाल्दा हुँदैन कि र पनि के जान्नु हो भने।
मोमो चाहिँ तिर चाहिँ नभए यसो गर्नु अन्त होइन।
हुन्छ, किन सोचेको गर्नु,
ल आज चाहिँ हामीले माइत घरबाट आएर बफ मोमो खाएको। तिमीले खायौ?
सुँगुरलाई पकाउँछ,
बफ के भन्छ?
सुँगुरलाई त राँगालाई पकाउँछ होला।
नबोली खानु मुखमा।
नानी
त्यसले हिजै खाएको छ, चुप्प लगाएर खानु न।
खानु खाओस् न।
हिजो त खायो नि, आज पनि खाउ लाग्छ होला, दिइहाल न।
ल साथीहरू, मैले चाहिँ यहाँ दाल पनि बसाइसकेँ होइन। सबिन, यो मासु चाहिँ माथि मामालाई लगाउँदै त। ल छिटो छिटो
लाने।
यो पनिर र यो पनिर पनि लैजा,
तोल्योमा।
लैजा न, अहिले झार लास्ने फेरि बफियाको कस्तो देखेछ। अनि यहाँ हाम्रो भात पनि पाकिसक्यो साथीभाइहरू। ल साथीहरू, यहाँ मासु पनि पाक्यो है, भाइले पकाउँदैछ यहाँनिर चाहिँ।
है लागेर नि।
ल साथीहरू, मैले अघि नै यहाँनिर सरफमा लुगा भिजाएको थिएँ कि, यिनीहरूलाई चाहिँ म मारमुर गरेर पखालिहाल्छु, अनि चाहिँ खाना खानुपर्ने हुन्छ।
धनियाँ हाल्ने कि नहाल्ने? धनियाँ
हाल्ने भनेको लगा न, अनि
हाल्ने कि नहाल्ने भने के होस् पर्दैन।
बास्ना राम्रो आउँछ नि लाग्यो भने
नुन लाग्यो त भित्र लगला सुक्छ होला।
लैजा। अनि भात पनि पस्की खाऊँ। ए होस् छैन, एकछिन यति लुगा पखालिहाल्छु ल। त्यो चारो बसाइराख्छ अनि त्यो जुत्ता भिजाइराख्छु यहाँ।
चारो बसाइदिनु।
कोइला मार्न ल, अलिक पानी लाएर मार त।
ए हुन्छ त्यस्तै।
विवेक, मेरो भिडियोलाई रोक्दे त, लामो भइसक्यो।
लामो
तेरिका बाबुजी, छिटो न ब्रदर, भरे एडिट गर्दा भिडियोलाई रोक्दैन छ टिचर।
के लामो भएन नि त एडिट काटेर फाल्ने।
काट्नु कम त झ्याउ हुन्छ। कस्तो अमिलो खान सकिन, अलिकति काटेर त। ल ल
अर्को छ
किन अनि छ त अलिकति काटेर खान, माथि बट्टामा छ।
खै कहाँ
अघि खाने भन्दा त नखाने भन्छ। अनि
मिठो कस्तो?
ल साथीहरू, मैले चाहिँ भात खाइसकेर धन्दा मन्दा सब गरिसकेर मैले अघि चाहिँ पानी खाएकै थिइनँ कि, अनि भर्खर पानी खाँदैछु। मुख पनि धोएको थिइनँ बिहान, भात खाइसकेर मुख धोएको। यस्तो पनि हुन्छ कतै। अझै अब माथि गएर हिजोको भिडियोको थम्बनेल बनाउनु पर्नेछ कि त्यो बनाउनु पर्नेछ, अनि तलमाथि पनि सरसफाइ गर्नुपर्नेछ, अनि मात्रै तान बुन्नु चाहिँ जान्छु। हिजो पनि के उयो मोमो बनाइ खाँदै ठिक्क भएर बेलुका तान पनि बुनिनँ, आज चाहिँ बुन्नै पर्नेछ। अनि अब मेरो छोराको छुट्टी भएर चाहिँ हामी चाहिँ उता मेरो माइत जान आँटेको छौँ नि त, अनि आजै बढार कुराहरू चाहिँ गरिराख्नु पर्यो। यहाँ तल सबैभन्दा मुनि चाहिँ मैले सबै अघि बिहानै कोठाहरू सरसफाइ गरेर पानी लाएर प्याजहरू बाहिर पेटीहरू पनि सबै सनक्कै पुसेँ। अब तलमाथि चाहिँ बढार कुरार गर्छु। अनि फर्स्टमा चाहिँ मैले लुगा सुकाएर थम्बनेल बनाउनु पर्छ हिजोको भिडियोको। अहिले एकछिनमा भेट्छु ल साथीहरू। यहाँ छन् मेरा लुगा चाहिँ सुकाउनु पर्ने। यिनीहरूलाई चप्पल चाहिँ मिलाएर राख्नु चाहिँ कहिल्यै आएन हो, के भन्नु र। आया ए आज नि हाम्रोमा घाम लागिरहेछ। ल साथीहरू, मैले चाहिँ यता मेरो रुम पनि सफा गरेँ, यता माथि पनि सफा गरेँ कि। यता चाहिँ किन देखाइनँ भने नि लाइन गएर अन्धकार छ। मैले अघि थम्बनेलहरू पनि बनाउनु पर्ने छ भन्दै थिएँ, बत्ती गएर के भन्नु र हो। यहाँ हेर्नु न, चक्लेट खाएर यसरी थुपारिदिन्छन्, के गरेको होला यो, यस्तो छ।
ल साथीहरू, म चाहिँ तालामुनि बिच तला, तालामुनि भन्दा पनि बिच तला सबै सरसफाइ गरिसकेर पनि यहाँ आइसकेँ। अनि अब चाहिँ म यहाँ तान बुन्नु आएको। अनि के भन्छ, तलमुनि सरसफाइ सबै गरिसकेँ नि त। हेर्नु न, आज धन्न अघि बिहान मैले यो मोबाइल चार्ज गरिरहेको छु, किनभने लाइन गएर हेर्न आएको छैन। म जुन तलमुनिदेखि खाना खाइसकेर धन्दा मन्दा गरिसकेर तलमाथि आएर लुगा सुकाएर एकछिन के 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 थमेलहरू बनाऊँ भनेर सोचिरहेको थिएँ, लाइन गएर त आएकै छैन। अनि यहाँ लाइन नभएपछि त अब यहाँनिर चाहिँ म तान बुन्नु बस्नु आँटेको। अनि लाइन छैन, आज शनिबार पनि हो नि त। झन् अरू कुन कुन खेर त 10 बजी गएर बेलुका 6 बजी, 6:30 बजी, 7 बजी त्यस्तै मात्र आउँथ्यो। तर अहिले चाहिँ खासै लाइन आज चाहिँ जान्छ भनेको त सुनेको थिइनँ, तर लाइन हेर्नु न छैन। अघि म तल मुनिदेखि माथि बिच तलामा चढ्ने बित्तिकै बत्ती गएको, आएकै छैन। अनि कत्रो बेर म सुतेँ पनि, अनि सुतेर उठेर सब सनाकसिनिक बढार कुरार गरिसकेँ। अब एक दुई दिनमा चाहिँ के भन्छ, मेरो माइत जानुपर्ने छ नि त। मेरो छोराको एक्जाम चाहिँ भोलि सकिन्छ, अनि हामी लगत्तै जान्छौँ भोलि आइतबार। आज शनिबार, भोलि आइतबार एक्जाम सकिन्छ मेरो छोराको। अनि त्यहाँदेखि चाहिँ हामी आमा छोरा चाहिँ चल्दिने हो माइत घर। ल साथीहरू, अहिले एकछिनमा भरे भेट्छु ल अब तपाईँहरूलाई, किनभने यहाँ म आया मेरो हातै गलो त, म तान बुन्नु बस्छु। ओफ, यहाँ हेर्नु न, यस्तो बिजोक्यान छ कि। ल झन्डै मेरो खाने पानी पकाएँ, म लास्टै पानी पिउँछु कि, अनि त्यही भएर। हेर्नु न हात पनि के हुन्छ हुन्छ। उफ, कस्तो तल बिच तल बढाएर कुरा गरेको गर्मीले हेर्नु न पसिना कलकल। ल भरे भेट्छु ल साथीहरू। ल साथीहरू, म चाहिँ तानबाट पनि यहाँ झरिसकेँ। अब चाहिँ खाना भात तिहुनतिर लाग्नुपर्ने छ। भात तिहुन भन्दा नि यो हाम्रो आमाले अघि भात चाहिँ बसाइसक्नु भएछ। अब सिद्राको तरकारी खान आँटेको हामी चाहिँ। दाल चाहिँ अघि बिहानकै छ। ल साथीहरू, मैले चाहिँ यहाँनिर सिद्रा पनि तरकारी पकाइसकेँ। यो अस्ति आउने आन्टीले ल्याइदिनु भएको थियो, कस्तो मजाको ठुल्ठुलो सिद्रा रहेछ। मलाई चाहिँ सिद्रा चाहिँ मिठो लाग्छ है साथीहरू, हामी खाइराख्छौँ तर अरू बेला पनि। ल सिद्रा नै भएको। यहाँ छ्यामाले ल्याइदिनु भएको गन्देको तरकारी हाम्रो आमालाई। ल साथीहरू, मैले चाहिँ खाना खाइसकेर धन्दा भन्दा सब बढार कुरा गरिसकेर मुखसुख पनि धोएँ। अब चाहिँ माथि तलमाथि जानु आँटेको। मेरो भिडियोलाई चाहिँ म यहीँ इन्ड गरेर जान्छु, किनभने माथि गएर म अझै माथि तान बुन्नु फेरि जानुपर्नेछ। किनभने चाहिँ अलिअलि टाइम भएको बेला बुनिराख्ने। अब भोलि चाहिँ मेरो छोराको एक्जाम सकिन्छ नि त, अनि माइत जानुलाई। अनि त्यही हो साथीहरू, आजलाई पनि मेरो भिडियो यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियोलाई जति पनि साथीहरूले अन्तिमसम्म हेरिदिनु भयो नि, तपाईँहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। Bye bye. Subscribe चाहिँ नबिर्सी गरिदिनु है साथीहरू। ल मैले सबै यहाँ कामहरू सकाएर चल्दैको।